कुनै बेला गाउँको विकासका लागि दौडधुप गर्ने लमजुङका एक वडाध्यक्ष अहिले भने फरक व्यवसायमा व्यस्त छन्। लमजुङको दुधपोखरी गाउँपालिका वडा नम्बर 2 का निवर्तमान वडाध्यक्ष गोविन्द दवाडीले अहिले हर्स राइडिङ एन्ड बग्गी व्यवसाय सुरु गर्नुभएको हो। तारकेश्वर नगरपालिका वडा नम्बर 9 काठमाडौँमा दवाडीले एभरेस्ट हर्स राइडिङ दर्ता गरी करिब 1 करोडको लगानीमा व्यवसाय सुरु गर्नुभएको छ। 18 वर्षसम्म नेपाल सरकारको आर्मीमा जागिर खाँदा घोडचडीमा काम गरेको अनुभव भएकाले पेन्सनमा निस्किएपछि पनि यही व्यवसाय सुरु गरेको दवाडीले बताउनु भएको छ। यस्तो खालको व्यवसाय कमै रूपमा मात्रै हुने र आफूलाई यसमा अनुभव पनि भएकाले यही काम सुरु गरेको उहाँले बताउनुभयो।
यो हाम्रो चाहिँ हर्स एभरेस्ट राइडिङ भनेर कम्पनी दर्ता गरेर सुरु गरे हो हामीले। यो चाहिँ अलिकति अरू बिजनेसभन्दा फरक स्टाइलको र यो चाहिँ हाम्रो चाहिँ शुभ कार्यहरूमा विवाह, व्रतबन्ध, मेला, उत्सव, धार्मिक कार्यक्रममा प्रयोग गरिन्छ र प्राय हाम्रो चाहिँ अब राइडिङको लागि पनि स्कुलहरू भयो, फिल्म सुटिङहरू सबैको लागि चाहिँ यो यसको अलिकति खोजी भए हुनाले चाहिँ यो व्यवसायलाई चाहिँ अगाडि बढाउने र यो लोप भएको जनावर, नेपालबाटै लोप भएका घोडाहरूको अलिकति जर्ना पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो कम्पनी दर्ता गरेर सुरु गरे हो। यसको लगानी चाहिँ हाम्रो करिब करिब अहिले 80भन्दा माथि 1 करोडै हाराहारी पुग्न लागेको छ। हामीसँग दुईवटा बग्गी, छवटा घोडा, तबेला अनि अफिस रुमहरू र दुई चारजना भाइहरूलाई रोजगारीको व्यवस्था पनि हुने भएर यसैलाई निरन्तरता दिने लक्ष्य छ। नयाँ बच्चाहरूलाई पनि अलिकति घोडाप्रति आकर्षण भएको देखिन्छ र घोडा यो लोप भएकोलाई जोगाउनकै लागि र बाहिर पब्लिकको लागि चाहिँ घोडा भन्ने अलिकति नौलो हो। आर्मीले मात्रै युज गर्छ, आर्मीले मात्रै चलन्छ भन्ने हिसाबले चलन चल्तीमा छ भने हामीले चाहिँ अलिकति फरक स्टाइलले पब्लिकलाई पनि, आर्मीको अफिसरहरूले वहीँ बग्गी पाउँछ, यो चाहिँ पब्लिकका चाहिँ अफिसरहरू पब्लिकले चाहना राख्नेको लागि भनेर हामीले चाहिँ यो सुरुवात गरेको हो, यो घोडा बग्गी।
चारजना नेपाल आर्मीका रिटायर्ड साथीहरू मिलेर लगानी गरी व्यवसायलाई अघि बढाइएको दवाडीको भनाइ छ। उहाँको तबेलामा अहिले छवटा घोडाहरू र दुईवटा बग्गी रहेका छन्। सबै घोडाहरू भारतबाट ल्याइएको र प्रति घोडा 5 देखि 6 लाख भारूसम्म परेको छ। हाल 2.5 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सुरु गर्नुभएको र छिट्टै नै 10वटा घोडा र पाँचवटा बग्गी बनाउने लक्ष्य रहेको श्यामकृष्ण अर्यालले बताउनुभयो। विशेष गरी विवाह, व्रतबन्ध, चौरासी पूजा, मेला, उत्सव, धार्मिक कार्यक्रम, फिल्म सुटिङमा घोडा र बग्गीको प्रयोग हुने गरे पनि पछिल्लो समयमा विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई हर्स राइडिङ गर्न सिकाउनेको लागि पनि लैजाने गरेका छन्। बग्गीका लागि हेरेर दैनिक 90,000देखि 1 लाख रुपैयाँसम्म लिने गरिन्छ। हर्स राइडिङ गर्न तथा सिक्नेहरूका लागि पनि घण्टाको हिसाबले दिने गरिएको छ। यो व्यवसायमा उहाँले चारजनालाई रोजगारी समेत दिनुभएको छ। प्रायःजसो आर्मीका अफिसरहरूले मात्रै घोडचडी तथा बग्गीको प्रयोग गर्ने गरे पनि आफूले यस्तो व्यवसाय गरेर सर्वसाधारण जनताका लागि पनि सहज रूपमा घोडा तथा बग्गी उपलब्ध हुने बनाएको दवाडीले बताउनुभयो। पछिल्लो समयमा वैदेशिक रोजगारका लागि अमेरिका, अस्ट्रेलिया, युरोप लगायतका ठाउँहरूमा गएकाहरूले आएर विवाह गर्दा बग्गीको प्रयोग धेरै गर्ने गरेको दवाडीले सुनाउनुभयो। देशमा चारैतर्फ विकास भइरहेकाले र दूर दराजका प्राय सबै ठाउँमा मोटर बाटोको सुविधा पुगेकाले पछिल्लो समय घोडा खच्चर पाल्ने प्रचलन हराउँदै जाँदा घोडा नै लोप हुने अवस्थामा पुगेको भन्दै यस्तो व्यवसायलाई सरकारले पनि संरक्षण गर्न जरुरी रहेको दवाडीको भनाइ छ।